ल धनकुटा हिलेको आसपासमा यस्ता रमणीय ठाउँहरू प्रशस्तै रहेको भेटिन्छ। तर यस्ता महत्त्वपूर्ण र सुन्दर प्राकृतिक रूपमा बनेका सुन्दर ठाउँहरूको प्रवर्धन प्रचार प्रसारको अभावले गर्दाखेरि यहाँ पर्यटकहरूलाई थाहा नभएर यो क्षेत्रहरूमा पर्यटकहरू आउने गरेको पाइँदैन। र हामी आज चारजना चाहिँ यो नयाँ पर्यटकीय गन्तव्य खोज्ने र पर्यटन प्रबन्धन गर्ने उद्देश्यका साथ हामी यो आज बिहानको 5 बजीदेखि 8 बजीसम्मको यो हामीले यो कार्यक्रम तय गरेका छौँ। र यहाँ हामी अब थाम डाँडातर्फको यात्रामा छौँ र यहाँ यो असाध्यै चाहिँ विभिन्न वनस्पति र प्राकृतिक मनोरञ्जनको हिसाबमा हुन सक्ने यो पर्यटन एउटा प्रवर्धनको लागि तपाईँहरूलाई आज यो भिडियो मार्फत यो विभिन्न खालका वनस्पतिहरू म तपाईँलाई देखाउन गइरहेको छु। यही एउटा वनभित्र हजारौँ प्रकारका विभिन्न खालका वनस्पतिहरू चाहिँ यहाँ भेटिन्छन् र यी वनस्पतिहरूको नामाङ्कन, यिनीहरूको पारिवारिक नाम, यिनीहरूको वैज्ञानिक नाम र यिनीहरूको स्थानीय नाम, नेपाली नाम, हिन्दी नामहरू राखेर विभिन्न वन विज्ञान अध्ययन गरिरहेका व्यक्तिहरू, वनस्पति अध्ययन गरिरहेका विद्यार्थीहरू, यसपछि कृषिसँग सम्बन्धित र कृषि पर्यटनसँग सम्बन्धित पर्यटकहरूलाई ल्याएर यहाँ देखाउन सकियो, पढाउन सकियो, घुमाउन सकियो भने यसले यहाँको अत्यन्तै महत्त्वपूर्ण हुनेछ भन्ने लाग्छ। र खास गरी यहाँ गुराँसहरू, तपाईँले गुराँसहरू पनि देख्न सक्नुहुन्छ र यहाँ खास गरी गुराँसहरू हेर्न सकिनेछ।
वरिपरि रहेका पर्यटकीय स्थलहरूको खोजीका क्रममा आज हामी बिहानै 5 बजे
र यो यहाँ चाहिँ तपाईँ हेर्नुहोस्, यति मनोरम दृश्य।
सम्बन्धित
यो यसलाई थाम डाँडा भन्ने भनिन्छ। यहाँ यो डाँडामा यहाँ चाहिँ अब यहाँ तपाईँको यहाँ चाहिँ यो थामडाँडा क्षेत्र आउनको लागि चाहिँ तपाईँको हिले सिरानबाट भोजपुर जाने बाटो छोडेपछि यसलाई ठ्याक्क सिधा उत्तर पश्चिमतर्फ लाग्नुपर्छ र त्यसपछि जौटर भन्ने क्षेत्र आइसकेपछि त्यो जौटरबाट एउटा चाहिँ माथि डाँडै डाँडा पाखरीबास जाने बाटो छ भने र यो चाहिँ नेपाली सेनाको 2 नम्बर बाहिनी अड्डा भएको ठाउँतिर चाहिँ आउनुपर्ने हुन्छ। र यो क्षेत्र चाहिँ पर्यटनको दृष्टिकोणले असाध्यै चाहिँ मनमोहक छ र खास गरी हामी नेपालीहरूको लागि चाहिँ यो कसैलाई असाध्यै महत्त्वको विषय हुनसक्छ भने केहीलाई यस्तो क्षेत्रहरू महत्त्व नहुन सक्छ। यद्यपि हाम्रा दक्षिणतिरका छिमेकी पाहुनाहरूको लागि चाहिँ यो असाध्यै महत्त्वको क्षेत्र हुन सक्दछ। र खास गरी हामीले अब यो धनकुटा र खास गरी हिले क्षेत्रमा पर्यटन व्यवसाय सञ्चालन गरेर बस्ने पर्यटन व्यवसायीहरूले चाहिँ यसलाई महत्त्व दिएर चाहिँ यस्ता क्षेत्रहरूको खोजी गर्ने र यस्ता क्षेत्रहरूमा चाहिँ यहाँ आउने पाहुनाहरूलाई घुमाउने र यहाँका विभिन्न विशेषताहरू देखाउने गरेको खण्डमा यसले एउटा सार्थकता पाउँछ भन्ने मलाई लागेको छ। र यो यस्तो मनोरम क्षेत्र हो। यहाँबाट मधेस तराई पनि देख्न सकिन्छ भने अब यहाँबाट हिमाल यहाँबाट चाहिँ हिमाल देख्न सकिन्छ। तपाईँ हेर्नुहोला, यो मेरो क्यामेरा चाहिँ खास त्यस्तो प्रभावशाली नभए तापनि तब प्रष्ट रूपमा चाहिँ नि यहाँ हिमालहरू देख्न सकिन्छ। यहाँ चाहिँ मकालु हिमाल अनि यहाँबाट चाहिँ सगरमाथा समेत देख्न सकिने। र यहाँ अर्को महत्त्वपूर्ण यो हाम्रो पत्रकार कविराज घिमिरे चाहिँ यहाँ भिडियो गर्दै हुनुहुन्छ र उहाँ चाहिँ युट्युबमा एकदमै सक्रिय हुनुभएको छ अहिले। र यहाँबाट संसारको एकदमै होचो भूभाग, गहिरो गल्छीको रूपमा उपत्यकाको रूपमा लिइने अरुण उपत्यका पनि देख्न सकिन्छ भने संसारको सबैभन्दा अग्लो हिमाल सगरमाथा पनि देख्न सकिन्छ।
उपत्यका
तर यस्तो ठाउँमा चाहिँ नि हामी आइपुगेका छौँ। र यो खास गरी यो
हो। हिमाल त तलभन्दा यहाँ राम्रो देखियो।
क्षेत्रको प्रचार प्रसार नहुनु, प्रवर्धन नहुनु चाहिँ एकदमै दुर्भाग्यको रूपमा लिइन्छ। यहाँबाट गुराँसे डाँडा पनि देख्न सकिन्छ। यहाँ गुराँसे चाहिँ यो खास गरी छथर जोरपाटी गाउँपालिकामा पर्दछ र यहाँबाट छथर जोरपाटी गाउँपालिका, महालक्ष्मी नगरपालिका, पाखरीबास नगरपालिका र त्यसपछि यो धनकुटा नगरपालिका र शहीदभूमि गाउँपालिका र यहाँबाट देखिन सक्ने यता चौबिसेरा
के
साँगुरीगढी गरेर धनकुटाका सातैवटा पालिकाहरू पनि देख्न सकिन्छ। र यो क्षेत्रको पर्यटकीय चाहिँ क्षेत्रको रूपमा विकास गर्नको लागि म स्थानीय सरकार, प्रदेश सरकार र विभिन्न सरकारहरूलाई हार्दिक अनुरोध गर्दछु। र यस्तै अर्को महत्त्वपूर्ण भिडियो लिएर फेरि अर्को भिडियोमा भेट हुने बाचाका साथ म कृषि पर्यटन अभियन्ता बिदा हुन्छु। धन्यवाद।